राजावादी दल र समूहद्वारा नयाँ चरणको आन्दोलन कार्यक्रम घोषणा। राजसंस्था नफर्किएसम्म आन्दोलन जारी राख्ने भनाई। अमेरिका र बेलायतबीच भन्सार शुल्क घटाउने विषयमा सम्झौता हुँदै उत्तर कोरियालाई उत्तेजित नहुन अमेरिकाको चेतावनी। र महिला राष्ट्रिय गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट राजतन्त्र बहालीको माग गर्दै अर्को चरणको आन्दोलन घोषणा गरेको छ। एक अर्काको अस्तित्व स्वीकार्न नसकेका राजावादी नेताहरू आज एकै मञ्चमा उभिएर साझा आन्दोलनको घोषणा गरेका हुन्। पछिल्लो समय राजतन्त्र पक्षधरको आन्दोलन मत्थर हुँदै गएको टिप्पणी भइरहेका बेला समितिले नयाँ चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा आयोजना भएको घोषणा सभामा सहभागी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेका लागि घोषणा भए पनि आजैबाट आन्दोलन सुरु भएको बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शन हिंसात्मक भएपछि राजावादी आन्दोलनमाथि नकारात्मक टिप्पणी हुन थालेका छन्। सो प्रदर्शनलाई हिंसात्मक बनाएको भन्दै प्रहरीले दर्जनौं नेता कार्यकर्तालाई हिरासतमा राखेर विभिन्न मुद्दामा अनुसन्धानको क्रम जारी राखेको छ। पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाईको मागसहित राजनैतिक मुद्दालाई थप सशक्त बनाउन समितिले आन्दोलनलाई निरन्तरता दिने जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रीपरिषदको बैठक बोलाउनु भएको छ। बैठक अपराह्न 5 बजे बस्ने प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। गवर्नर नियुक्ति गर्न नसकिरहेको सरकारले आजको बैठकमा निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यस्तै बैठकमा भारत पाकिस्तान बीचको तनावका कारण सृजना हुन सक्ने अवस्था, आगामी आर्थिक वर्षको बजेट तयारी लगायत अन्य समसामयिक विषयलाई बैठकको एजेन्डामा राखिएको बुझिएको छ।
प्रतिनिधि सभाको बैठक सांसदहरूले नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रम सुरु भएको छ। बैठकमा सांसदहरूले बोल्ने क्रम जारी छ। केही दिन यता जारी सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आज पनि कार्यसूचीमा राखिएको संसद सचिवालयले जनाएको छ। सांसदहरूले सरकारले हालै ल्याएको नीति तथा कार्यक्रममाथि धारणा राख्नेछन्। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि गत सोमबारदेखि संसदमा निरन्तर छलफल चलिरहेको छ। सांसदहरूले धारणा राखिसकेपछि प्रधानमन्त्री ओलीले आगामी आइतबार नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूमाथि जवाफ दिनुहुनेछ।
काठमाडौँको तीनकुनेमा आज बिहान भएको सवारी दुर्घटनामा एक युवतीको मृत्यु भएको छ। यात्रुवाहक बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार नुवाकोट घर भई ललितपुरको धोबीखोला बस्दै आएकी 23 वर्षीया नगिना तामाङको मृत्यु भएको हो। कोटेश्वरबाट नयाँ बानेश्वरतर्फ गइरहेको बसले ट्राफिक लाइटमा रोकिराखेको मोटरसाइकल र एउटा भ्यानलाई ठक्कर दिएको उपत्यका ट्राफिक कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता दीपक गिरीले जानकारी दिनुभयो। ठक्करबाट भ्यानका चालक, मोटरसाइकल चालक र बसमा सवार एकजना घाइते भएका छन्। प्रहरीले बस चालक इलाम घर भएका रामकुमार खड्कालाई नियन्त्रणमा लिएर कानूनी प्रक्रिया सुरु गरेको जनाएको छ।
कुष्ठरोग निवारणका लागि भइरहेका प्रयासलाई थप वृद्धि गर्दै निवारणका उपाय पहिल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ। काठमाडौँको एक होटलमा सुरु हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका अध्ययन अनुसन्धानमा आधारित कार्यपत्र प्रस्तुत गरिनेछन्। भोलिसम्म जारी रहने सम्मेलनले कुष्ठरोग निवारणका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्था, व्यक्तित्व लगायतका अनुभव र सुझावका आधारमा निष्कर्ष निकालिने मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनुभयो। यसै सन्दर्भमा हामीले सम्मेलनको उद्देश्य र कुष्ठरोग निवारणका लागि भइरहेका प्रयासका विषयमा सचिव डाक्टर देवकोटासँग संवाद गरेका छौँ।
कतिपय जिल्लाहरूमा अझै पनि कुष्ठरोगका नयाँ रोगीहरू पत्ता लागिरहेको अवस्था छ। कतिपय जिल्लाहरूमा प्रकोप दर 10,000 जनसङ्ख्यामा एकभन्दा कम हुनुपर्ने हो, एकभन्दा बढिरहेको छ। त्यसलाई मध्यनजर गरेर टार्गेटेड रूपमा, यानि कि जुन जिल्लामा जस्तो किसिमको समस्या छ त्यो जिल्लामा त्यस्तै किसिमका विशेष कार्यक्रमहरू लगेर निवारणको लागि तयार रहन टेवा पुग्ने उद्देश्यले यो आयोजना गरिएको हो। त्यसमा चाहिँ अब सबै सरोकारवालाहरूको सहयोगको जरुरी पर्छ। यो समुदायमा आधारित कार्यक्रमहरू धेरै गर्नुपर्ने हुन्छ। सङ्घ संस्था लगायत विभिन्न सहयोगी निकायले समुदायको सहभागितामा कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यो सबैलाई मध्यनजर गरेर त्यहाँ काम गर्ने सङ्घ संस्थाहरूलाई पनि प्रतिबद्धता होस् भन्ने पनि अर्को उद्देश्य हो। त्यो बाहेक अब सबै सरकारवालाहरूलाई बोलाएर अहिले कस्तो स्थिति छ, अबको बाटो के होला, हामीले के के कुरा गर्यौँ, के केमा चुक्यौँ, कसरी जानुपर्छ भन्ने एक किसिमको कुराहरूलाई निक्रोल गरेर गर्नलाई पनि यो आयोजना गरिएको हो।
कुष्ठरोगको लागि चाहिँ आउने जचाउने क्रमहरू नभएको भनेर विभिन्न अध्ययनमा पाएको छ। यहाँहरूकै अध्ययनहरूले देखाएको रिपोर्टहरूमा पनि राखिएको छ। अर्कोतर्फ सन् 2030 तर्फ चाहिँ पूर्ण रूपमा निवारण गर्ने भनेर अगाडि बढिरहेछौँ, तर चुनौती थप थप हुँदै गएको छ। सो अवस्थामा सम्मेलनको अवधि लगायत केही निचोटहरू, अर्को केही कुराहरू निष्कर्ष निक्लिन सक्छ।
कुष्ठरोग पहिचान भइसकेकाहरूलाई उपचारको दायरामा लिएर सङ्क्रमण नहुने अवस्थामा पुर्याउने, कुष्ठरोगले निम्ताएका अपाङ्गताहरूको व्यवस्थापन गर्ने कुरा यो मेडिकल्ली एकातिर छ भने त्यो किन भइराखेको छैन भनेर हेर्दाखेरि अहिले पनि विद्यमान विभेदै भनौँ होइन, त्यसलाई चिर्नको निम्ति विशेष किसिमका कार्यक्रमहरू अलिकति सशक्त रूपमा लानुपर्ने छ। त्यो बाहेक जनचेतनामूलक अभियानहरू पनि गर्नुपर्ने छ। यो जिल्लाहरू जसमा एकभन्दा बढी दर रहेको छ त्यो जिल्लामा अब विशेष कार्यक्रमहरू पनि लानुपर्ने हुन्छ। स्वास्थ्य कर्मीहरूको र अन्य सरोकारवालाहरू जसले यसमा काम गर्नुहुन्छ उहाँहरूको क्षमता विकासको कुरा अलि निगरानी पनि बढाएर अलि टार्गेटेड रूपमा अनुगमन गरेर समुदायमा आधारित कार्यक्रमहरूलाई विशेष फोकस गरेर लानको निम्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्र नभएर अन्य मन्त्रालय र निकायको पनि त्यत्तिकै सहयोग चाहिन्छ। किन भन्दा अहिलेको यो शताब्दीमा आइपुग्दा पनि यसलाई सामाजिक विभेद, रोग लुकाउने, उपचारमा विश्वास नगर्ने, परिवारले नै एक किसिमको घृणा गर्ने लगायतका कुराहरू पनि अहिले पनि विद्यमान छन्। तर हामीले विगत 1.5 दशक जति यतातिर आइपुग्दाखेरि त्यो चाहिँ धेरै नै कम भएको देखिएको छ। तर पनि त्यो विभिन्न ठाउँहरूमा त्यस्तो कुरा अझै पनि भइराखेको हुनाले 2030 सम्ममा यसलाई निवारण गर्नको निम्ति अब अलिकति खुलेर सबैले सहयोग गर्ने, खुलेर कुरा गर्ने र टार्गेटेड पपुलेसनमै गएर काम गर्नुपर्छ भन्ने मान्यताका साथ अहिले यो मेडिकल्ली मात्र नभएर सामाजिक हिसाबमा पनि कसरी उत्थान गर्नुपर्छ भन्ने फोकस चाहिँ यसमा हुनेछ।
अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामाजिक सञ्जाल मार्फत फेक अकाउन्ट बनाएर ठगी गरेको आरोपमा धनुषा प्रहरीले 7 जनालाई पक्राउ गरेको हो। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2,63,09,312 रूपियाँ ठगी गरेको धनुषाको प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार 23 वर्षीय सुरज शाह, 22 वर्षीय नितेश कुमार शाह, 22 वर्षीय रोशन शाह, 21 वर्षीय सुधीर कुमार महतो, 19 वर्षीय अमित शाह, 22 वर्षीय श्यामसुन्दर महरा र 20 वर्षीय रामकुमार महरा पक्राउ परेका छन्। पक्राउ परेकाहरूको साथबाट 10वटा मोबाइल समेत फेला परेको छ। ती मोबाइलबाट विभिन्न ब्याङ्क तथा वित्तीय संस्था तथा वालेट आईडी समेत गरी 188वटा खाता खोलेको प्रहरी अनुसन्धानमा देखिएको छ। उनीहरूमाथि अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट विदुर नगरपालिका 13 घर भएका 28 वर्षीय जसमान तामाङ, 36 वर्षीय भूपाल श्रेष्ठ र नागार्जुन नगरपालिका 5 बस्ने स्याङ्जाको गल्याङ नगरपालिका 4 का 48 वर्षीय मिनबहादुर थापा छन्। उनीहरूमध्ये जसमानले पोल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितबाट 5,20,000 रुपैयाँ, भूपालले क्यानाडा पठाइदिन्छु भन्दै 3 जना पीडितबाट 8 लाख रुपैयाँ र मिनबहादुरले क्यानाडा पठाइदिन्छु भन्दै 3 जना पीडितबाट 75 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाएको छ।
मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा धादिङ गल्छी गाउँपालिका 2 घर भएका 24 वर्षीय रोजन भुजेललाई प्रहरीले पक्राउ गरेको छ। पर्साको वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित सड़कबाट भारततर्फ जान लागेका भुजेल र दुईजना युवतीहरूलाई प्रहरी चौकी नरुवाबाट खटिएको प्रहरीले आफन्त नेपालका कर्मचारी समेतको उपस्थितिमा नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानको क्रममा भुजेलले ती युवतीलाई हेटौडा तथा वीरगञ्ज स्थित कपडा कारखानामा काममा लगाइदिने प्रलोभनमा पारी बेचबिखन गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गरेको खुल्न आएको छ।
केही दिनदेखि जारी वर्षा रोकिएसँगै देशभरको तापक्रम बढ्न थालेको छ। वर्षा रोकिएपछि देशभर गर्मी बढेको हो। हिजोदेखि पानी पर्ने क्रम रोकिएसँगै तराईका क्षेत्रमा आज बिहानैदेखि गर्मी बढेको छ। तराईका केही स्थानको तापक्रम आज 37 डिग्री सेल्सियससम्म पुग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको अधिकतम तापक्रम 29 डिग्रीसम्म पुग्ने अनुमान छ। महाशाखाका अनुसार पश्चिमी तथा स्थानीय वायु कमजोर भएसँगै पानी पार्ने प्रणाली पनि कमजोर भएको मौसमविदले जनाएका छन्।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएसँगै नेपालमा पनि सुनको भाव बढेको छ। नेपाली बजारमा सुन आज प्रति तोला 600 रुपैयाँले बढेको हो। कारोबार हुने साताको पाँचौं दिन आज नेपाली बजारमा तोलाको 1,92,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी भने तोलामा 10 रुपैयाँले घटेर 1,955 रुपैयाँमा किनबेच भइरहेको छ।
अमेरिका र बेलायतले आज भन्सार शुल्क अर्थात् ट्यारिफ घटाउने सम्झौता हुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतसँग उल्लेखनीय व्यापार सम्झौताको घोषणा गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। सो सम्झौताबारे बेलायती प्रधानमन्त्री केयर स्टारमरले विस्तृत जानकारी दिने डाउनिङ स्ट्रिटले जनाएको छ। सम्झौतामा अमेरिका र बेलायतमा प्रवेश गर्ने कारहरूको लागि कम शुल्क र अमेरिकी फर्महरूमा लगाइएको डिजिटल बिक्री करमा कटौती देख्न सकिने बताइएको छ। हाल बेलायतबाट अमेरिकामा आयात हुने अधिकांश सामानमा 10% आयात शुल्क लगाइएको छ। यद्यपि स्टिल, एल्युमिनियम र कारमा बढी शुल्क लगाइएको छ। बेलायतले पनि केही अमेरिकी सामानमा शुल्क लगाएको छ।
उत्तर कोरियाले पूर्वी समुद्री तटमा छोटो दूरीको दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। दक्षिण कोरियाको सेनाले उत्तर कोरियाको ओन्सन क्षेत्रबाट दर्जनौं क्षेप्यास्त्र प्रहार भएको जनाएको हो। उत्तरको सो कदमबारे अमेरिकासँग थप रणनीतिका विषयमा छलफल भइरहेको दक्षिण कोरियाका सेनालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको प्रस्ताव बमोजिम उत्तर कोरियालाई लगाइएको प्रतिबन्धका बावजुद पनि उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको भन्दै दक्षिण कोरियाले आपत्ति जनाएको छ। गत मार्चमा समेत उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्दा अमेरिका र दक्षिण कोरियाले चेतावनी जारी गरेका थिए। उत्तर कोरियालाई उत्तेजित नहुन अमेरिका र दक्षिण कोरियाले चेतावनी दिएका छन्। उत्तरले रुसलाई क्षेप्यास्त्र तथा ड्रोन निर्यात गर्दै आएको अमेरिका र दक्षिण कोरियाले दावी गरेको छ।
अमेरिकाको न्युयोर्क प्रहरीले दर्जनौं प्यालेस्टाइनी समर्थक प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ। कोलम्बिया विश्वविद्यालयको एक मुख्य पुस्तकालय कब्जा गरेर प्यालेस्टाइनको समर्थनमा नाराबाजी गर्ने उनीहरूलाई पक्राउ गरिएको हो। कोलम्बिया विश्वविद्यालयका अध्यक्ष कियर सिपम्यानको एक बयानका अनुसार बुधबार प्रदर्शनकारीले जबरजस्ती बटलर पुस्तकालयमा घुसेका थिए। यस क्रममा विश्वविद्यालयका दुईजना सुरक्षाकर्मी घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। प्रहरीका अनुसार कोलम्बिया विश्वविद्यालयको अनुरोधमा न्युयोर्क प्रहरीले कारवाही गरेको हो। दर्जनौं विद्यार्थीले पुस्तकालय कब्जा गरेका थिए। 70 भन्दा बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको छ। प्रदर्शनकारीमध्ये केही सोही विश्वविद्यालयका विद्यार्थी रहेको बताइएको छ।
पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतीय जेट विमान झारेर भारतलाई जवाफ दिएको बताउनु भएको छ। राष्ट्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री शरीफले भारतीय युद्ध विमान जमिनमा खसालेर पाकिस्तानले बलियो जवाफ फर्काएको बताउनुभयो। जेट विमान झारेको पाकिस्तानको दावीलाई भने भारतले अहिलेसम्म पुष्टि गरेको छैन। भारतले हिजो बिहान पाकिस्तानी क्षेत्रको काश्मीरमा गरेको आक्रमणमा 31 जनाको मृत्यु भएको पाकिस्तान सरकारले पुष्टि गरिसकेको छ। आक्रमणमा 57 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले जवाफी आक्रमण गर्दा काश्मीर क्षेत्रका 15 जना भारतीय नागरिकको मृत्यु भएको छ। गत अप्रेल 22 तारिकमा भारतीय क्षेत्रमा काश्मीरमा 26 जना पर्यटकको ज्यान जाने गरी भएको हमलापछि भारतले पाकिस्तानमाथि हमला सुरु गरेको हो।
अब खेल प्रसङ्ग। हेटौँडामा जारी महिला राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा नेपाल पुलिस र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। उपाधिका लागि हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा पुलिस र एपीएफ दिउँसो 4 बजे आम्ने सामने हुनेछ। एपीएफ र पुलिस क्लबका कप्तान र प्रशिक्षक उपाधि जित्ने दावी गरेका छन्। यसअघि पुलिसले पहिलो सेमिफाइनलमा चितवन जिल्ला फुटबल सङ्घको टोलीलाई 7-0 गोलले हराउँदै उपाधि भिडन्त पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा सङ्कटालाई 2-0 गोलले हराउँदै एपीएफ क्लब फाइनलमा प्रवेश गरेको हो। यो सिजनमा एपीएफ र पुलिसबीच 5 पटक फाइनलमा भेट भएकोमा सबैमा एपीएफ च्याम्पियन भएको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले स्कुटर प्राप्त गर्नेछ भने अन्य विधागत उत्कृष्टले 25-25 हजार रुपैयाँ प्राप्त गर्ने आयोजक मकवानपुर जिल्ला फुटबल सङ्घले जनाएको छ।
र आर्सनललाई पराजित गर्दै Paris Saint Germain PSG UEFA Champions League फुटबलको फाइनलमा प्रवेश गरेको छ। पेरिसको पार्क दे प्रिन्स रंगशालामा भएको सेमी फाइनलको दोस्रो लेगमा आर्सनललाई 2-1 गोलले पराजित गर्दै घरेलु टोली पीएसजी उपाधि नजिक पुगेको हो। पीएसजीले सेमी फाइनलमा आर्सनलमाथि समग्रमा 3-1 गोलले जित निकालेको हो। पीएसजीले उपाधिका लागि इन्टर मिलानको सामना गर्नेछ। यसअघि बार्सिलोनालाई पराजित गर्दै इन्टर मिलानले च्याम्पियन्स लिग फुटबलको फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।